हेलो साथीहरू, तपाईहरु सबैजनालाई फेरि पनि मेरो नयाँ भिडियोमा स्वागत छ। अहिले चाहिँ मैले घरदेखि नै भिडियो बनाउन सुरु गरेको हैन। भान्सामा हैन, यहाँ देख्न सक्नुहुन्छ यो भात खाने कुहो हो। दुईजना बसेर भात खाँदैछन्।
प्रेसरमा हालेकै छैन नि त।
एक कुकर भात खाइसके। अहिले चाहिँ यति नै देखाउँछु हैन। ल देख्न सक्नुहुन्छ यहाँ कसरी खाना खाँदैछन्। यो चाहिँ दाइको छोरी हो, ऊ चाहिँ मेरो बुढी हो।
म दाइको छोरी हो।
नाम के हो तिमीहरूको भन?
छैन कुमारी।
देख्न सक्नुहुन्छ यो चाहिँ मेरो गाउँ होइन। मेरो गाउँ यस्तो छ हेर्नुहोस् है। यो चाहिँ मेरो घर, बुवा आमा भाउजू बस्नुभएको छ त्यहाँ। गाउँको छेउमा यस्तो जङ्गल छ है साथीहरू, जङ्गलको छेउमा गाउँ छ। हाम्रो कुखुराको खोर, चल्लाहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ टर्की पनि छ एउटा होइन। अनि यहाँ पनि छ है। यो चाहिँ हाम्रो फुपूको घर है, मेरो फुपूको घर। पिल्लर सिल्लर बसाल्नु भएको छ, पारी देख्न सक्नुहुन्छ। अनि यो चाहिँ मेरो घर। अनि यो चाहिँ मण्डली है, यो चाहिँ हामीहरूको मण्डली हो, देख्न सक्नुहुन्छ। म अहिले भित्र लगेर पनि देखाइदिन्छु हजुरहरूलाई होइन। साथीहरू, मैले चाहिँ हाम्रो मण्डली भित्रबाट पनि देखाउँछु भन्दै थिएँ। अब हेर्नुहोस् है त, हाम्रो मण्डलीको चाहिँ ब्यानर देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ यस्तो भ्यू देखिन्छ। यो अहिले चाहिँ सफा गर्नु बाँकी छ। भर्खरै हामीले सङ्गति चाहिँ सकेको। अनि अब चाहिँ हामी यो यहाँ यो सामानहरू उठाएर अनि सफा गर्नेछौँ। हाम्रो गाउँको युवाहरू क्रिकेट खेल्दैछन् है साथीहरू। ल हान हान, ल हान हान, छिटो हान। त घाँसै रहेछ नि। हुन्छ साथीहरू, आजको भिडियो चाहिँ यति नै छ होइन। म हजुरहरूलाई मेरो गाउँ देखाइदिन्छु यहाँ माथि जङ्गलबाट होइन, कस्तो देखिन्छ हेर्नुहोस्। देख्न सक्नुहुन्छ यो चाहिँ मेरो गाउँ होइन, यही हो सुर्खेत वीरेन्द्रनगर 10 बामेखोला होइन, शान्ति विकास टोल। यो चाहिँ विश्वविद्यालयको शाखा हो, देख्न सक्नुहुन्छ। सानो सुर्खेतमा छ यो चाहिँ। यतातिर चाहिँ यो जङ्गलले छेकिदिइहाल्यो गाउँ होइन, परैसम्म देखिन्छ भनेर आएको थिएँ, यति मात्रै देख्यो, देखिन सक्नुहुन्छ। अहिले चाहिँ 6-7 बज्न लागिसक्यो होइन, साँझको टाइम भइसक्यो। यतातिर पनि देखिन्छ होला भनेर आएको, यतातिर पनि यो रुखहरूले छेकिदिनु रहेछ। यता यो चाहिँ जङ्गल भएको देख्न सक्नुहुन्छ। म चाहिँ हजुरहरूलाई यही गाउँ देखाउनुको लागि होइन आएको थिएँ यहाँ माथि, तर सबै त जङ्गलले छेकिदिनु रहेछ। यति जति देखेको छ हेर्न सक्नुहुन्छ, यस्तो छ होइन गाउँ। मेरो घर चाहिँ यहाँबाट देखिँदैन, बिचमा बुट्टाहरूले छेकिदिएको छ होइन। देख्न सक्नुहुन्छ सर मेरो गाउँ। यो चाहिँ काँक्रे बिहारको जङ्गल होइन, माथितिरको डाँडाहरू भइसक्यो।
यस्तो छ। त्यही हो साथीहरू, अब भिडियो चाहिँ म राम्रो राम्रो ल्याउने कोसिस गर्नेछु होइन। हल्का सपोर्ट देखाउनु पर्यो। के भन्छ, च्यानलको भ्यू चाहिँ एकदमै डाउन भइरह। भिडियो पनि म हाल्ने गरेको थिइनँ, पहिला त हाल्थेँ। अनि के भन्छ, हुन्छ साथीहरू, अब भोलिको भिडियोमा भेटौँला होइन। आजको भिडियो चाहिँ यति नै भन्दा पनि सपोर्ट चाहिँ गर्नु पर्यो साथीहरू होइन। च्यानलको भ्यू चाहिँ एकदमै डाउन भएको छ क्या आजभोलि। च्यानल चाहिँ मोनिटाइज भएदेखि नै डाउन भएको छ। पहिला चाहिँ अब मैले त्यो लिरिक्स भिडियोहरू हाल्ने गर्थेँ। पछि चाहिँ म हजुरहरूलाई होइन सुर्खेतको यो राम्रो राम्रो के घुम्ने ठाउँहरू हजुरलाई देखाउने छु। अहिले चाहिँ म अब गाउँमै छु, बाहिर जानु पाएको छैन होइन। बाहिर भन्दा पनि बजारतिर जानु पाएको छैन, त्यसैले बजारतिरको भिडियोहरू पनि हालौँला होइन। राम्रो राम्रो त्यही त सपोर्ट गर्नु साथीहरू होइन। राम्रो गर्दै जाउँला बिस्तारै, हजुरहरूको साथ सपोर्ट र माया पाएपछि खुसी लाग्छ साथीहरूले। पहिला चाहिँ मैले त्यस्तो लिरिक्स भिडियोहरू हाल्ने बेला चाहिँ सबैले माया गरिदिनु भएको थियो, भिडियोहरू राम्रै चल्थ्यो। म चाहिँ त्यति बेला बाहिर कतारमा थिएँ होइन। अहिले घर आएको लगभग 2 महिना जति भयो। त्यही भएर त मैले भिडियो पनि कन्टिन्यू गरेको थिएन। अनि अब चाहिँ यस्तै भिडियोहरू बनाउने होइन, भ्लग भिडियोहरू बनाउने कन्टिन्यू गर्ने सोचिरहेको छु। त्यही हो साथीहरूले सपोर्ट गर्नु पर्यो होइन। तिनी भिडियोहरू पनि म उता काममा अब छुट्टीको बेला काममा जाने बेला गाडीमा आउन जान टाइम लाग्थ्यो, त्यही टाइममा चाहिँ म भिडियोहरू बनाउँथेँ होइन। माया गरिदिनु हुन्थ्यो, राम्रो लाग्थ्यो क्या, बनाउनलाई पनि जोस आइरहन्थ्यो। फेरि त्यस्तै माया गरिदिनु पऱ्यो साथीहरूले होइन, बनाउनलाई फेरि पनि जोस आइरहोस्। म हजुरहरूलाई जङ्गल के भन्छ गाउँ देखाउनको लागि चाहिँ जङ्गलमा आएको थिएँ। जङ्गलमा चाहिँ टन्नै मच्छर लाग्दो रहेछ होइन। यहाँ धेरै काटिसक्यो, टोकिसक्यो। जानु पऱ्यो घरतिर होइन। आजको भिडियो चाहिँ यति नै हुन्छ। लास्टमा गाउँ हेर्नुहोस्, गाउँ हेर्नुहोस् होइन। मेरो अहिले चाहिँ टाइम धेरै भइसक्यो, ल 6:30 7 बज्न लागिसक्यो होला। हुन्छ त साथीहरू, भोलिको भिडियोमा भेटौँला फेरि है त।